नमस्कार, बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। सर्वोच्च अदालतले मधेस प्रदेश सरकार गठन विवादमा महान्यायाधिवक्ता कार्यालयको साटो अरूले प्रतिरक्षा गर्न खोजेमा आपत्ति जनाएको छ। आइतबार भएको सुनवाईमा अदालतले महान्यायाधिवक्ता कार्यालयले प्रदेश प्रमुखको पक्षमा प्रतिरक्षा गर्नुपर्ने भए पनि प्रतिनिधित्व नभएको भन्दै प्रत्यक्ष प्रतिनिधित्व हुनुपर्ने आदेश दिएको हो। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नृपध्वज निरौलाको संयुक्त इजलासले अन्तरिम आदेश छलफलको लागि भोलि मङ्सिर 1 गते पेशी तोकेको छ। निर्वाचन आयोगमा 122वटा दल दर्ता भएका छन्। आयोगले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै निर्वाचन घोषणाका दिन 122 दल दर्ता भएकोमा 7वटा दल खारेज भएका छन् भने 7वटा नयाँ दलले प्रमाणपत्र पाएका छन्। खारेज भएकाहरूमध्ये एउटा राजनीतिक दललाई सर्वोच्चले खारेज गर्न आदेश दिए अनुसार र बाँकी 6 दलहरू नेतृत्वको आग्रहमा खारेज भएको हो।
मतदाता नामावलीमा नाम सङ्कलन गर्ने काम अध्यादेश मार्फत जुन खुल्ला गरिएको थियो, त्यही अनुसार आयोगले असोज 9 गतेको निर्णय अनुसार कार्तिक 30 गतेसम्मलाई जुन अवधि थपेको थियो, त्यो थपिएको अवधिमा सुरुका दिनमा सन्तोषजनक मात्रै र अन्तिम समयमा उत्साहजनक रूपमा मतदाता नामावलीमा नाम दर्ता गर्ने सेवाग्राहीहरू आउनुभयो। अनि उहाँहरू कोही पनि नछुट्नुहोस् भन्ने मनसायका साथ आयोगले मतदाता नामावलीमा नाम दर्ता गर्ने अवधि मङ्सिर 5 गतेसम्मका लागि थप गरेको छ। सोही अनुसार आज त्यसको पनि अन्तिम मिति होइन, हामी 5 गतेसम्म सेवा दिनेछौँ। तर पछिल्लोचोटि आयोगले निर्णय गरेर राष्ट्रिय परिचय पत्र भएका व्यक्तिहरूले अनलाइन आवेदन गरेपछि फोटो औँठा छापका लागि निर्वाचन कार्यालयमा जानु नपर्ने, जसको राष्ट्रिय परिचय पत्र छैन त्यस्ता व्यक्तिहरू अनलाइन आवेदन गरेपछि फोटो र औँठा छापका लागि निर्वाचन कार्यालयमा जानुपर्ने गरी दुईटै बाटो खुल्ला गरेपछि मतदाताको सहभागिता झन् उत्साहजनक रूपमै बढिरहेछ।
जेनजी प्रतिनिधि सुदन गुरुङले युवा पुस्तालाई एकजुट बनाएर देश परिवर्तनको व्यापक अभियान सुरु गर्ने घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले 7वटै प्रदेश, 77 जिल्ला, स्थानीय तह र वडा स्तरसम्म जेनजी एकजुटता सम्पन्न भइसकेको जानकारी दिँदै अब यो अभियानलाई सम्पूर्ण नेपालीसम्म विस्तार गर्ने बताउनु भएको छ। हामी नेपालका संयोजक समेत रहनुभएका गुरुङले हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, सुमना श्रेष्ठ र सागर ढकाललाई समेत सँगै उभिन आह्वान गर्नुभएको छ। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले आफू र रमेश लेखकलाई समात्नु नै सुशासन हो भन्ने सोचिरहेको टिप्पणी गर्नुभएको छ। आइतबार गुन्डु स्थित निवासमा प्रेस चौतारीका प्रतिनिधिहरूसँगको भेटघाटका क्रममा उहाँले ओली र लेखकलाई गिरफ्तार गरेर थुन्नुलाई नै अहिलेको सरकारले सुशासन ठानिरहेको बताउनु भएको हो। त्यसका लागि जेनजीहरूलाई सङ्गठित गर्ने, उनीहरूको मागपत्र लेखिदिने, मागपत्र पढाउने, उनीहरूको हातमा मागपत्र दिने, जेनजीहरूलाई बोलाएर दबाब दिए भन्ने भ्रम फैल्याउने काममा लागेको उहाँको भनाइ छ।
अहिले सरकारमा हुनेहरूले सुशासन भनेको केपी ओली र रमेश लेखकलाई गिरफ्तार गरेर थुन्नु भन्ने बुझेका छन् र त्यसका निम्ति जेनजीहरूलाई सङ्गठित गर्ने, जेनजीहरूको मागपत्र लेखिदिने, जेनजीहरूलाई बोलाएर मागपत्र पढाउने, जेनजीहरूका हातमा मागपत्र थमाइदिने, जेनजीहरूको डेलिगेसन बोलाउने, डेलिगेसन भेट्ने र सञ्चारकर्मीहरूका अगाडि डेलिगेसन आयो, जेनजीहरूले सरकारलाई दबाब दिए, ल के गरौँ भनेर सरकार त एकदमै दबाबमा पर्यो जेनजीहरूको भन्ने एउटा आर्टिफिसियल ड्रामा तयार गर्ने। अहिले जो गरिराख्नु भएको छ उहाँले, अस्तिका दिन मैले हेरेको थिएँ जेनजीहरूको डेलिगेसन मागपत्र, मलाई समेत मागपत्र कसले ड्राफ्ट गरेको थाहा छ?
नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई निर्वाचन गराउने अधिकार नरहेको बताउनु भएको छ। आइतबार गुन्डु स्थित निवासमा प्रेस चौतारीका प्रतिनिधिहरूसँगको भेटघाटका क्रममा अध्यक्ष ओलीले वर्तमान सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक रहेको भन्दै निर्वाचन गराउने अधिकार नरहेको बताउनु भएको हो। उहाँले एमाले निर्वाचनबाट नभागोस् भन्ने गरिएको भन्दै एमाले निर्वाचन गराउनुपर्छ भन्ने पक्षमा रहेको बताउनुभयो।
कतिपय साथीहरूले भने सुनिन्छ चुनावका लागि भाग्ने होइन नेकपा एमाले, यो कुरा भनिरहनु पर्छ र भने देशको सबभन्दा ठुलो सबभन्दा मजबुत पार्टी चुनावबाट भाग्ने होइन, यो हामी चाहिँ डराउँदैनौँ चुनावसँग भनेर यस्ता लुते कुरा गरिरहनु पर्छ? गर्ने होइन नि। चुनाव भए हामी त चुनाव गराउन चाहन्छौँ, तर यत्रो हतियार बाहिर, यत्रा अपराधी बाहिर, यस्तो सरकार, असंवैधानिक सरकार, योसँग चुनाव गराउने के को हक छ? हकै छैन, यो अनधिकृत हो यो। त्यस कारणले यस्तो अनधिकृत, यो फेरि अनएक्सपिरियन्स्ड, अनधिकृत मात्रै छैन, अनएक्सपिरियन्स र यसका क्रियाकलापहरू बहुलट्ठीपूर्ण छ।
आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रवासमा रहेका नेपाली नागरिकलाई मतदानमा सहभागी गराउने विषयमा नीति अनुसन्धान प्रतिष्ठानले काम गरिरहेको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले प्रधानमन्त्री कार्यालयले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानमा सहभागी गराउने विषयमा विकल्पसहित सुझाव दिन नीति अनुसन्धान प्रतिष्ठानलाई जिम्मेवारी दिएको बताउनु भएको हो।
मतदाता नामावली जुन थप जुन जेनजी समूहहरू थिए उहाँहरूलाई पनि थप इन्कर्पोरेट गर्नुपर्छ भन्ने हिसाबबाट चाहिँ मतदाता सम्बन्धी ऐन हामीले संशोधन गऱ्यौँ र त्यो संशोधन गरेको हिसाबले अहिले चाहिँ धेरै नयाँ मतदाताहरू थप हुनुभएको छ र हाम्रो जेनजी साथीहरू त्यसमा थप सहभागी हुने अवसर प्राप्त भएको छ। अर्को अब कानुनी पार्टको तपाईँलाई हेर्दाखेरि अर्को चाहिँ हामी यो आउट अफ कन्ट्री र आउट अफ कन्स्टिट्युएन्सीमा पनि हामी यो चुनाव गर्न सक्ने हिसाबले अहिले काम गरिरहेको हुँदाखेरि यसमा चाहिँ हामी त्यसलाई पनि मध्यनजर गरेर कानुन संशोधनको प्रक्रिया अगाडि बढिरहेको छ। अहिले हामी कानुन मन्त्रालयमा त्यसमा छलफलमा छौँ। कानुनी पाटोबाट मैले यो भने अब ती अघि मैले भनेको विदेशबाट हुने मतदान र प्लस तपाईँको आउट अफ कन्स्टिट्युएन्सीको पार्टमा चाहिँ त्यो प्राविधिक र रूपमा र व्यवस्थापक रूपमा कुन तहसम्म सम्भाव्य हुन्छ भन्ने विषयमा चाहिँ प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयले नीति अनुसन्धान प्रतिष्ठानलाई यो विषयमा अध्ययन गरेर सरकारलाई विकल्पसहितको सुझाव यथाशीघ्र उपलब्ध गराउन भनेर उहाँहरू त्यसमा लागिरहनु भएको अवस्था छ।
नवगठित नेपाली कम्युनिस्ट पार्टीका नेताहरू छलफलमा जुटेका छन्। बैठकले प्रदेश प्रदेशमा एकता सन्देश कार्यक्रम गर्ने विषयमा छलफल गरेको हो। बैठकमा पार्टीका संयोजक पुष्पकमल दाहाल, सहसंयोजक माधव नेपाल, वामदेव गौतम, भीम रावल, अग्निप्रसाद सापकोटा, महेन्द्र राय यादव, नन्दबहादुर पुन लगायत सहभागी थिए। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले संघीय लोकतान्त्रिक गणतन्त्र नै उत्तम व्यवस्था भएको बताउनु भएको छ। बागमती प्रदेश सरकारले आइतबार आयोजना गरेको संघीय लोकतान्त्रिक गणतन्त्र चुनौती र अवसर अन्तर्संवाद कार्यक्रममा उहाँले गणतन्त्र गरिब जनताको छोरो पनि राष्ट्र प्रमुख बन्न पाउने व्यवस्था भएको बताउनु भएको हो। व्यक्ति बदल्न पाउने, दल बदल्न पाउने, मन लागेको पार्टीलाई भोट हाल्न पाउने, मन लागेको उम्मेद्वारलाई भोट हाल्न पाउने, यो भन्दा सुन्दर व्यवस्था यो दुनियाँमा अरू नभएको उहाँको भनाइ छ।
व्यक्ति बदल्न पाउने, दल बदल्न पाउने, मन लागेको पार्टीलाई भोट हाल्न पाउने, मन लागेको उम्मेद्वारलाई भोट हाल्न पाउने, योभन्दा सुन्दर व्यवस्था यो दुनियाँमा छ जस्तो मलाई लाग्दैन। त्यसकारणले यो समावेशी छ, समानुपातिक छ, सबैको प्रतिनिधित्वलाई सबैलाई स्वीकार गरेको छ, सबै वर्ग समुदाय, सबै भाषाभाषी, सबैको धर्म संस्कृतिको सबैको यो व्यवस्थाभित्र मलाई लाग्छ सबैको यो व्यवस्थाभित्र सबैको धर्म संस्कृति संस्कार र सबै वर्ग समुदायलाई यो संविधानले समेटेको छ।
नागरिक बचाउ अभियानका प्रवक्ता माधव कल्पितले आइतबार निर्वाचन आयोग पुगेर नयाँ पार्टीका लागि शनाखत गर्नुभएको छ। अभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईको समर्थनमा रहेको दल नागरिक बचाउ दल नेपालको लागि उहाँले शनाखत गर्नुभएको हो। दलको प्रस्तावित अध्यक्ष समेत रहनुभएका कल्पितले आयोगमा पुगेर शनाखत पत्रमा हस्ताक्षर गर्नुभयो।
हाम्रो दल त 2000 कार्तिक 23 गते नै दर्ता भएको हो। आज हामी शनाखतको लागि यहाँ उपस्थित भएको छौँ र हामीले कार्तिक 23 गते दर्ता नम्बर 630 मार्फत करिब वैधानिकता प्राप्त गरिसकेको छौँ। च्याउसरी उम्रेका पार्टीमा तपाईँहरूको अर्को च्याउ उम्रियो भन्न खोज्नु भएको होला, तर यो कुरा तपाईँलाई मैले निर्वाचन आयोगको प्राङ्गणबाट उद्घोष गरेको छु। धरतीमा उम्रिएका, देशमा उम्रेका सबै दलहरू एकातिर र हाम्रो दललाई एकातिर राखेर चाहिँ निर्वाचनमा हामी जाँदैछौँ। त्यो हाम्रो दल पल्ला भारी हुन्छ।
ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले नगरपालिकाको काम नगरवासीलाई संरक्षण गर्ने र दिनचर्या झनै राम्रो बनाउने रहेको बताउनु भएको छ। आइतबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले ललितपुर महानगरपालिकाको सबैभन्दा महत्त्वपूर्ण काम नगरवासीलाई कसरी संरक्षण गर्ने, कसरी उहाँहरूको दिनचर्या राम्रो पार्ने र कसरी उहाँहरूको इन्कम जेनेरेसनमा टेवा पुर्याउने भन्ने रहेको बताउनुभयो। जेनजी आन्दोलनका क्रममा ललितपुर महानगरपालिकाले दमकलको सेवा ललितपुर नगर क्षेत्रमा मात्रै नभई काठमाडौँ महानगरपालिकामा समेत दिएको बताउनुभयो।
ललितपुर महानगरपालिकाले अहिले सबैभन्दा महत्त्वपूर्ण काम भनेको नगरवासीहरूलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी उहाँहरूको दिनचर्या राम्रो पार्ने र उहाँहरूको चाहिँ इन्कम जेनेरेसनमा हामीले कसरी टेवा पुर्याउने भन्ने नै हाम्रो काम हो। तर आजको विषयवस्तु भनेको एक किसिमको नगरवासीहरूलाई उहाँहरूको सुरक्षामा नै बढी केन्द्रीकृत भएको हुनाले म अन्यत्र गइनँ, मात्र यही विषयमा मैले थोरै कुरा गर्न चाहेँ। ललितपुर महानगरपालिकाले अहिलेसम्म यो क्षेत्रमा there is no stones unturned, गर्नुपर्ने काममा चाहिँ हामीले कुनै पनि कुरामा चाहिँ हामी कमी कमजोरी गरेका छैनौँ, नगरेको छैन।
मकवानपुरको भीमफेदी गाउँपालिका 1 बुङदल स्थित भित्री सडक खण्डमा गए राति मोटरसाइकल दुर्घटनामा दुईजनाको ज्यान गएको छ। बा प्र 03005 प 7980 नम्बरको मोटरसाइकल बुङदल खोलाको पुलमाथिबाट करिब 50 फिट तल खसेपछि घटनास्थलमै दुई पुरुषको मृत्यु भएको हो। मृत्यु हुनेमा मोटरसाइकल चालक 39 वर्षीय वीरबहादुर गुरुङ, स्थायी घर हेटौँडा उपमहानगरपालिका 2 चौकीटोल रहेको र पछाडि सवार 35 वर्षीय चन्द्रबहादुर गुरुङ, स्थायी घर पूर्वी नवलपरासी कावासेती नगरपालिका 13, हाल हेटौँडा 2 चौकीटोलमा डेरा गरी बस्दै आएको प्रहरीले जनाएको छ। मुलुकको अर्थतन्त्रका सूचाङ्कहरू सकारात्मक देखिएका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को त्रैमासिक प्रतिवेदनमा अर्थतन्त्रका सूचाङ्कहरू सकारात्मक देखिएका छन्। आर्थिक वर्ष 2082-83 को प्रथम त्रैमासको औसत मुद्रा स्फीति 1.67% रहेको छ। नेपाल राष्ट्र बैंकका अनुसार समीक्षा अवधिमा चालु खाता 1 खर्ब 30 अर्ब 69 करोडले बचतमा रहेको देखाएको छ। 3 महिनामा विप्रेषण आप्रवाह 5 खर्ब 53 अर्ब पुगेको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले राजनीतिक स्थायित्वसँगै आर्थिक स्थायित्व जरुरी रहेको बताउनु भएको छ। अहिले कानुन निर्माण प्रक्रिया रोकिँदा यसले लगानीको वातावरणलाई समेत असर पुर्याउने अग्रवालको भनाइ छ। समयमै विधेयकहरू कानुन बनेर आएको भए विदेशी लगानी भित्र्याउन पनि सहज हुने भए पनि अहिले अवस्था असहज रहेको उहाँको भनाइ छ।
आर्थिक गतिविधि विस्तार हुनको लागि राजनीतिक स्थायित्व चाहिन्छ। राजनैतिक स्थायित्वले मात्र पुग्दैन, त्यसमा हामी भन्छौँ नि आर्थिक नीतिगत स्थायित्व पनि चाहिन्छ। अहिले हाम्रो विश्व ग्लोबल चेन, व्यापारको विश्व ग्लोबल चेनमा हामी छौँ। हाम्रा आर्थिक ऐन नियम कानुनहरू समय सापेक्ष परिवर्तन गरिराख्नुपर्छ। तपाईँको अब केही गएको संसद जुन विघटन भयो, यो त 81 विघटन हुन पुग्यो नि त। जेनजीको आन्दोलनले जुन एउटा भ्रष्टाचार निवारण, सुशासन र जब क्रिएसनको लागि यो आन्दोलन भयो र त्यसपछि सरकारको विघटन भयो र प्रतिनिधि सभाको विघटन भयो। यो प्रतिनिधि सभाको विघटन हुने बित्तिकै तत्कालको प्रतिनिधि सभामा झन्डै 2 दर्जन जति आर्थिक विधेयकहरू कति छलफलको क्रममा थिए, कति पारित हुँदै थिए। ती आर्थिक विधेयकहरू अत्यन्त आवश्यक विधेयकहरू थिए, जसले गर्दाखेरि विदेशी लगानी भित्राउन पनि सहज हुन्थ्यो, नेपालमा पनि औद्योगिक विस्तारको वातावरण निर्माण हुन्थ्यो। जस्तै भनौँ न, अब तपाईँको एउटा त ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी संशोधन विधेयक त्यो माफिया भनेर त्यसलाई त्यो धेरै दिनदेखि प्रतीक्षित रहेको थियो। अर्को निकासी पैठारी नियमन विधेयक 2081, यो धेरै पुरानो विधेयकले चलिरहेको थियो, यसले धेरै आर्थिक गतिविधि विस्तारमा निकासीमा अवरोधहरू आइरहेको थियो। त्यसपछि औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक, त्यो पनि अहिलेको ग्लोबल चेन अफ यो इकोनोमीमा अति आवश्यक रहेको थियो।
हप्ताको पहिलो दिन शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.15 अङ्कले घटेर 2540.57 बिन्दुमा झरेको छ। आइतबार होटल, उत्पादन र अन्य बाहेक सबै समूहको सेयर सामान्य घटेको छ। आज 168वटा कम्पनीको सेयर घटेकोमा 75वटाको बढेको छ। यस्तै 14वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर सबैभन्दा धेरै 10% घटेको छ। नेप्से घटेको दिन Sagar distillery, Bengal hydro, Bandipur cable car कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। गएको बिहिबार 3 अर्ब 49 करोडको कारोबार भएकोमा आज 337वटा कम्पनीका 79,57,000 किता सेयर 3 अर्ब 89 करोड रुपैयाँमा किनबेच भएको छ। पाकिस्तानी राष्ट्रपति आसिफ अली जरदारीले 27औं संवैधानिक संशोधनलाई स्वीकृति दिनुभएको छ, जसले गर्दा विधेयकलाई औपचारिक रूपमा कानुनमा परिणत गरिएको हो। संसदको वेबसाइटमा रहेको संवैधानिक मस्यौदा अनुसार संशोधनले न्यायपालिका र प्रमुख संवैधानिक कार्यालयहरू सम्बन्धी संविधानमा परिमाणात्मक परिवर्तनहरूको श्रृङ्खला बनाएको छ। भारत नियन्त्रित कश्मीरको एक प्रहरी चौकीमा बरामद विस्फोटक पदार्थको थुप्रो विस्फोट हुँदा 9 जनाको ज्यान गएको छ। अन्य 32 जना घाइते भएको प्रहरीले जनाएको छ। भारत नियन्त्रित कश्मीरको राजधानी श्रीनगरको नौगाम प्रहरी चौकीमा राति भएको ठूलो विस्फोटमा 9 जनाको मृत्यु भएको हो। यमनको राजधानी सानामा स्थानीय इक्वेस्ट्रियन एकाडेमीहरूले शताब्दी पुरानो परम्परालाई संरक्षण र प्रवर्धन गर्ने प्रयासमा सामेल भएपछि 3 दिने टेन्ट पेगिङ प्रतियोगिता सुरु भएको छ। वर्षौंको द्वन्द्वको बीचमा स्थानीय इक्वेस्ट्रियन एकाडेमीहरूले यो परम्परालाई संरक्षण र प्रवर्धन गर्ने प्रयासमा सामेल भएका हुन्। अर्जेन्टिनाको ब्युनस आयर्सबाट 50 किलोमिटर दक्षिण पश्चिममा रहेको एक औद्योगिक पार्कमा विस्फोट भएको छ। विस्फोटपछि पार्कमा आगो लागेको थियो भने विषाक्त धुवाँ निस्किएको थियो, जसबाट 20 जना घाइते भएका छन्। इजेइजा सहरमा भएको विस्फोटले 4 किलोमिटरको दायरा भित्रका भवनहरूको झ्यालहरू चकनाचुर पारेको छ। सोमबारदेखि हुने नेपाली खेलकुदको सबैभन्दा ठूलो फ्रेन्चाइज नेपाल प्रिमियर लिग NPL को तयारी पूरा भएको छ। 8वटा सहरमा केन्द्रित फ्रेन्चाइज टोलीले कुल 32 खेल खेल्नेछन्। पहिलो पल्ट ऐतिहासिक रूपमा डे नाइट क्रिकेट गर्न लागि छ। पहिलो दिनको खेलका लागि टिकट सोल्ड आउट भइसकेको छ। भारतमा चलिरहेको दृष्टिविहीन महिला T20 विश्वकपमा नेपालले अमेरिकालाई 10 विकेटले पराजित गरेको छ। अमेरिकाले दिएको 18 रनको लक्ष्य नेपालले 4 बलमै 1 विकेट पनि नगुमाई भेटायो। यसअघि बेङ्गलुरुमा टस जितेर ब्याटिङ गरेको अमेरिकाले 9 ओभर 4 बलमा 17 रन बनाउँदा सबै विकेट गुमायो। प्रतियोगितामा नेपालको यो तेस्रो जित हो। यसअघि नेपालले अस्ट्रेलियालाई 8 विकेट र श्रीलङ्कालाई 9 विकेटले हराएको थियो भने भारतसँग 85 रनले पराजित भएको थियो। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।